चाहिँ श्रमदान गर्नुपर्छ र यसमा चाहिँ अनि घर त्यो एउटा क्लिप छ भने यो मिलापको पुल हामीले श्रमदानबाट बनाएका छौँ होइन। यो
पूर्व वडा अध्यक्ष धनबहादुर राईलाई दाताहरूले नै सहयोग गर्नुभएको रकमबाट चाहिँ हामीले खाना खुवाएका छौँ।
मेटेरियलको थिकनेस अलिक मोटोले गर्दाखेरि मेलो नसरेको हो, जहाँसम्म काम चलेको हो।
अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर, नमस्ते।
के छ अहिले तपाईँ भर्खरै कार्यवाहक वडा अध्यक्ष बन्नु भएको छ, लगतै तपाईँहरूको वडामै तपाईँहरूको टोलमै यत्रो विकास भइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
यो त एउटा खुसी मान्नुपर्छ हामीले। अब यो हाम्रो ठाउँमा यसरी विकास हुँदै गर्दाखेरि हामी एउटा जनप्रतिनिधि भइरहँदा हाम्रो कार्यकालमा यो बन्दाखेरि यसमा योभन्दा अरू खुसीको कुरा के हुन्छ र होइन। हामी एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि एउटा जनतामा जाँदै गर्दाखेरि एउटा जनप्रतिनिधिले गर्ने कुराहरू नै एउटा विकासै सुशासनको कुरा हो। त्यसमध्येमा चाहिँ एउटा विकास चाहिँ अब हाम्रोमा बढी जसो बाटोकै कुराहरू छ होइन। त्यसो भएको कारणले गर्दा बाटो बन्ने सुरुवात भइरहेको छ। त्यसरी यो चाहिँ अब कम्प्लिट हुने अवस्थामा चाहिँ छ रिन्टाहरूको यो। त्यसो हुँदाखेरि योभन्दा आनन्द र खुसी त हामी जनप्रतिनिधि के लाग्छ नि, त्यो चाहिँ खुसीको कुरा हो। अब एउटा जिम्मेवारी हिजो पनि त्यो जिम्मेवारी थियो होइन। हिजो पनि एउटा म अब बाहिर चाहिँ एउटा फिल्डमा कुद्ने भएको कारणले गर्दा जिम्मेवारी भयो थियो नै। तर अब अहिले चाहिँ एउटा कार्यवाहक नै भइरहँदाखेरि अफिस पनि सेवाग्राहीलाई पनि एउटा सेवा दिनुपर्ने र यो एउटा निर्माण स्थलहरूमा पुगिराख्नु पर्दाखेरि चाहिँ त्यो अलिकति बढी नै चाप नै छँदैछ त्यो। तर पनि त्यो एउटा आनन्द चाहिँ लाग्छ। तर कुनै कुनै बेलामा चाहिँ अलिकति टाइम अलिकति नभ्याउँदाखेरि चाहिँ अलिक समस्या हुन्छ होइन। नभएदेखि त हामी एउटा चाहिँ एउटा काम गर्ने एउटा जोस र जाँगरसँग चाहिँ आएको मान्छे हो। त्यसो हुँदाखेरि चाहिँ एउटा आनन्द फिल भइरहेछ।
अध्यक्षज्यू, जस्तै यो श्रमदानले नगरपालिका वडाको पनि लगानी रहेको छ, स्थानीय जनसहभागिता पनि रहेको छ होइन, साथसाथै श्रमदानबाट पनि यतिका कामहरू भइरहेको यहाँहरूले देखि नै राख्नु भएको छ होइन। तपाईँहरूले श्रमदानलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो निश्चय पनि यो हामीले वडा कार्यालय 9 लाख रुपियाँलाई यो यहाँ विनियोजन गरेको थियौँ। त्यो 9 लाखले हामीलाई कति पनि पुग्ने अवस्था चाहिँ थिएन।
हजुर।
तर हाम्रो निवर्तमान भनौँ अध्यक्ष धनबहादुर दाईले जसरी यो चाहिँ श्रमदान गर्नुपर्छ र यसमा चाहिँ अनि घरहरू धुरीबाट कति 60 55-60 घरहरूलाई पैसा उठाएर सँगै त्यसले पनि अलिक अपुग रहेको कारणले गर्दाखेरि चाहिँ श्रमदान गर्नुपर्ने भएको छ। र यहाँको जति पनि यहाँको स्थानीयहरूले बृहत रूपमा योभन्दा अगाडिदेखि नै ढुङ्गा बोक्ने यो दुनियाँ दिवाना गरि नै राख्नु भएको छ श्रमदानबाटै। आज यो फाइनल हुँदैछ यो ढलान। अनि यसबाट चाहिँ हाम्रो माननीय हर्क साम्पाङ ज्यूले पनि स्टार्ट गर्नु मैले देखिरहेको थिएँ। उहाँको जुन खालको त्यो एउटा स्टार्टरले पनि अहिले निकैजना सहभागी जुन खालको यो श्रमदानमा आउने क्रमहरू छ, यसले एउटा धरानलाई र एउटा नेपाललाई नै एउटा नयाँ ट्रेन्ड दिएको छ। हुन त पहिला पहिला पनि श्रमदानहरू जुन त नहुने होइन भएको थियो, तथापि पनि अब यो चाहिँ एउटा सामाजिक सञ्जाल अनि यो मिडियाहरू कम हुन्थ्यो पहिला पहिला। त्यसो भएको कारणले गर्दा अलिक यो नआएको चाहिँ हो। तर अहिले जुन खालको अभियान जुन खालको माननीयज्यूले जुन खालको अभियान धरानमाबाट एउटा सुरुवात गर्नुभयो, त्यो चाहिँ एउटा कन्टिन्यू जुन खालको गयो, त्यसले चाहिँ एउटा नयाँ रूप लिएको छ नेपालमा। त्यसो भएको कारणले गर्दा यो 4 नम्बर बन्दै गर्दाखेरि हामी एउटा एज अ जनप्रतिनिधि हुँदै गर्दाखेरि यो खालको एउटा श्रमदानले चाहिँ एउटा विकास र सुशासनको कुराहरू आइरहँदाखेरि त योभन्दा आनन्द त किन हुन्छ र होइन। त्यसरी अहिले हामीले त्यति वडाको बजेट र यहाँको स्थानीयले उठाएको बजेटले हामीले 200देखि 200 मिटरसम्म मात्रै गर्न सक्दैनौँ, तर आज त यहाँ निकै छ होइन। त्यसो हुँदाखेरि चाहिँ लगभग डबलकै स्थितिमा काम हुने क्रम छ। त्यसो हुँदाखेरि चाहिँ स्थानीयहरूलाई पनि एउटा चाहिँ आनन्द होइन। अब यहाँ चाहिँ अब हिजो चाहिँ धुलो बाटो हुन्थेन, आज चाहिँ पक्की बाटोमा हिँड्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि स्थानीयहरू उत्साहित, त्यसमध्येमा त हामी चाहिँ एउटा चाहिँ जनप्रतिनिधि हुँदै गर्दा हाम्रो कार्यक्रममा बन्दाखेरि त्योभन्दा उत्साह र एउटा चाहिँ खुसीको कुरा त के पनि हुन्छ। त्यसो हुँदा जुन खालको जुन अहिले यो खालको ट्रेन्ड चलेको, हामी जनप्रतिनिधि हुँदै गर्दा सहभागिताबाट जनश्रमदानमा बन्ने कुराहरूले त हामी त भाग्यमानी ठान्नुपर्छ, किनभने यो त धेरै गाह्रो छ नि त।
हो।
अब हामीले बजेट सीमित छ, त्यो सीमितबाट सीमित मात्र काम गर्नु छ, तर हामीले त योभन्दा डबल काम गरिरहेको छौँ। त्यसो हुँदाखेरि यो धेरै अत्यन्तै राम्रो छ, यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, यो आनन्द छ हामीलाई।
हजुर। अध्यक्षज्यू, जस्तै अब धरान 4मा श्रमदानको अभियान तपाईँको नेतृत्वमा कति हुन्छ? कि यो श्रमदानको अभियान चाहिँ माननीय हर्क साम्पाङ या धनबहादुर राईले मात्रै गर्ने हो कि तपाईँहरू जस्ता जनप्रतिनिधिहरू पार्टीबाट चाहिँ हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई अवलम्बन गरेर जाने के छ?
अब
अब यो चाहिँ एउटा श्रमदानबाटै बन्ने कुरा भन्ने कुरा, यसलाई कन्टिन्यू कति जाने भन्ने कुरा सन्दर्भमा चाहिँ म के भन्नु चाहन्छु भने अब श्रमदान गर्नु सक्ने ठाउँहरूमा जस्तै यो चाहिँ अहिले कङ्क्रिटको कुराहरू भयो होइन, ढलाईको कङ्क्रिटको कुराहरूमा श्रमदान सहभागिता यसलाई गर्नु सकिने अवस्था, जस्तै यो कालो पत्रेको कुराहरूमा त सम्भव छैन होइन, त्यसमा त हाम्रो राष्ट्रिय योजना नै चाहिन्छ, गौरव कार्य नै चाहिने होला होइन, ठुल्ठुलो परियोजना चाहिने होला।
हो, सही।
त्यस्तै ड्रेनको सन्दर्भमा हामीले श्रमदान बनाउन सकिने कुराहरू छ होइन, र ठुल्ठुलो योजना कुराहरू हामीले गर्नु सक्ने अवस्था श्रमदानको त छैन। तर जति छ जसरी हामीले यो कङ्क्रिटको कुराहरू, ढलाईको कुराहरू अहिले त 4 नम्बर त सबै ठाउँमा चाहिँ बाटो चाहिँ बाटोकै क्रमहरू चाहिँ अलिकति विकास गर्नुपर्ने कुरा, त्यसो हुँदाखेरि त्यसमा चाहिँ श्रमदान सहभागिताबाट गर्ने कुराहरू सकिने अवस्था। तर एउटा कुरा चाहिँ के समस्या छ भन्दाखेरि हाम्रो 4 नम्बरमा एउटा गरिबीको कारणले गर्दाखेरि मान्छे चाहिँ अब हप्तामा एकचोटि, महिनामा एकचोटि दुईचोटि को लागि चाहिँ सम्भव होला, तर अब कन्टिन्यू चाहिँ त्यो अलिकति गाह्रो अवस्था होला होइन। त्यसै तर यहाँ त धेरै कन्टिन्यू गरिराख्नु भएको छ आफ्नो ठाउँको लागि भनेर, तर अब सबै ठाउँमा त सम्भव छैन क्या। अब जस्तै मान्छेहरू चाहिँ बिहान चाहिँ काम गरेर बेलुका रोजीरोटी टार्ने कुराहरू पनि छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। तर अब जस्तै माननीय हर्क साम्पाङले सुरुवात गर्नुभयो, अहिले चाहिँ कन्टिन्यू हाम्रो निवर्तमान हाम्रो धनबहादुर अध्यक्षले श्रमदानबाट गर्नुभयो र तपाईँको कार्यकाल आउँदैछ, त्यसमा तपाईँ के गर्नुहुन्छ, कसरी जानुहुन्छ भन्ने सन्दर्भमा चाहिँ डेफिनेटली हुन्छ। यो चाहिँ अब किनभने यो हामीलाई एउटा सुरुवाती भएको छ। हिजो चाहिँ श्रमदानबाट यत्रो काम गरिरहेको थियो, तर अहिले चाहिँ उहाँले छोडेपछि काम गर्नु छोड्नुभयो भन्ने खालको एउटा आक्षेप। तर त्यो समय सान्दर्भिक र समय अनुकूल र एउटा चाहिँ विकासको मोडालिटी कस्तो हुन्छ होइन, कुन खालमा चाहिँ हामीले कुन चाहिँ ठाउँहरूमा चाहिँ हामीले चाहिँ सहभागिताबाट गर्नु सकिने कुराहरू चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर गर्नुपर्छ र त्यसलाई कन्टिन्यू हुन्छ यो चाहिँ।
हो, पक्कै पनि चाहिँ ठुल्ठुलो कालो पत्रे गर्नुपर्ने, ठुल्ठुलो कन्स्ट्रक्सनको काम गर्नुपर्नेमा जनसहभागिता, जनश्रमदान होइन, श्रमदान त सम्भव छैन, तर जुन सामुदायिक रूपमा गर्नुपर्ने होइन, भित्रभित्रको बाटोहरूमा चाहिँ यहाँहरूले श्रमदानलाई निरन्तरता गर्नुहुन्छ होइन?
हजुर, त्यो त डेफिनेटली अहिले पनि भइ नै रहेको छैन। तपाईँको चाहिँ सहभागिता कुराहरू जस्तै हामीले चाहिँ अब 40-60को पहिलादेखि नै यो धर्मको नाउँ पनि छ होइन, त्यसमा चाहिँ हामीले गर्ने कुराहरू, उहाँले उठाउने कुराहरू अहिले पनि तपाईँ चलिरहेको छ, यो नदेखेको मात्रै हो होइन।
हजुर,
यो चाहिँ अहिले चाहिँ होइन होइन त्यो देखिन्छ त।
त्यो देखिन्छ, त्यो 60-40को त देखिन्छ, तर जुन किसिमले श्रमदान छ नि, यो सहभागिता के मासको सहभागिता चाहिँ कतिको तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरा हो क्या, यसरी भन्ने कुरा।
हजुर होइन, त्यो त हुन्छ होइन। अब जस्तै मैले भने नि अघि नै भने यो जुन खालको विकासको मोडल कस्तो तरिकाको भएको छ, जस्तो ड्रेन बनाउने कुराहरू होइन, अब यसैमा पनि कालो यो कालै पत्रे बनाउनु परेको यो सहभागिता हुँदैन थियो नि त।
भित्री बाटोहरू हुँदैन, त्यो हुँदैन।
त्यसो हुँदा त्यसको आधारमा चाहिँ त्यसको मध्यनजर गरेर चाहिँ गर्ने कुराहरू चाहिँ कन्टिन्यू हुन्छ नि होइन। योभन्दा अगाडिहरू पनि थुप्रै ठाउँबाट हामीले बनाएको छौँ। मैले तपाईँलाई योभन्दा अगाडिको एउटा क्लिप छ भने यो मिलाको पुल हामीले श्रमदानबाट बनाएका छौँ होइन।
हजुर हजुर
यो बसन्तराज जाने योभन्दा धेरै अगाडि 57 58 56 57 सालतिरको होला होइन। त्यो त्यसरी हामीले योभन्दा अगाडि तर त्यतिखेर यस्तो मिडियाहरू थिएन होइन।
हजुर।
अब अहिले चाहिँ मिडियाहरू चाहिँ होइन एउटा सामाजिक सञ्जालको कारणले गर्दा चाहिँ अलिक पपुलर भएको छ। पहिला पहिला पनि हामीले यो त हामीले त्यो प्रुभ गरेर देखाइसकेको छौँ। जस्तै बसन्तमा जाने बाटोहरू त धेरै जस्तो त हामीले ड्रेन त यो हामीले आफ्नो सहभागिताबाट बनाएको छौँ। हामीले त्यो खोलाबाट ढुङ्गा लाने कुराहरू त हामीले श्रमदान बनाएको छौँ नि। त्यसो हुँदा यो पहिला चाहिँ त्यति यो थिएन होइन, प्रचारमा नआएको।
प्रचारमा नआएको।
अब अहिले चाहिँ बढी प्रचार भयो, सबै चाहिँ अब चाहिँ हात हातमा चाहिँ एउटा संसार चाहिँ होइन भित्र संसारलाई चाहिँ सम्मान पुर्याउने कुराहरू आएको छ। त्यस कारणले गर्दा त्यसले चाहिँ अलिकति पपुलर बनाएको, तर यसलाई कन्टिन्यू हुनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ मलाई।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यो समाजले दिएको भात खानुको लागि आएको। जङ्गेलो यो जङ्गाउने काम नगर, यो भात खान आएको।
नाना, आजको श्रम खानाको बारेमा अलिक भनिदिनुहोस् न।
आजको खानाको बारेमा सबभन्दा पहिला त म सेवा नमस्ते भन्न चाहन्छु।
हजुर
आजको यो धरान 4 खैरेनी 4को सडक ढलानका श्रमदाताहरूको लागि चाहिँ आजको खानाको व्यवस्थापनको जिम्मेवारी मलाई हाम्रो पूर्वबाट चाहिँ धनबहादुर राई भाइले दिनुभएको थियो, जसमा आजको खानाको व्यवस्थापन चाहिँ उहाँहरूले नै त्यो सबै गरिदिनु भएको। हामीले चाहिँ खाना चाहिँ तयारी गरिदिउँ र जो जति पनि आजको खाजा चाहिँ हाम्रा दिलुपाङमा बहिनीले अस्ति पनि उहाँहरूको एउटा टिम छ 8जना, उहाँहरूले अस्ति हाम्रो मतदाताहरूलाई पनि खाना खुवाउनु होला, पानी खाजा पानी खुवाउनु होला भनेर भन्नुभएको थियो। त्यसबाट उब्रेको पैसा थियो, त्यसबाट उब्रेको पैसाले आजको 10 कार्टुन चाउ चाउ मैले मेरो तर्फबाट उहाँले पठाउनु भएको रकमबाट मैले लिएर दिएँ भनेदेखि र विशेष गरेर सबै आजको पानी यहाँ थुप्रैहरूले चाहिँ कि लिएर दिइराख्नु भएको छ। खानाहरू चाहिँ आजको हाम्रो 4 आइटम बिहेको भन्दा कम छैन। त्यो चाहिँ दाताहरूले हाम्रो पूर्व वडा अध्यक्ष धनबहादुर राईलाई दाताहरूले नै सहयोग गर्नुभएको रकमबाट चाहिँ हामीले खाना खुवाएका छौँ।
हजुर, खानामा आज के के रहेको छ?
खानामा चाहिँ हाम्रो त्यही अब दाल भात, कुखुराको मासु 70 केजी हो होइन।
हजुर
त्यसपछि मासु नखानेको लागि सबै भेजको लागि चाहिँ आलु र कोपी छ। र त्यसपछि हाम्रो सबैजनाले मनपर्ने यो फत्की अचार हो।
हजुर,
फत्की अचार हाम्रो आइटम भने यति छ। हाम्रो सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज चाहिँ कतिको इस्टिमेटमा बनाउनु भएको छ, कति सङ्ख्यालाई खुवाउने?
इस्टिमेट चाहिँ 300 जनाको, 300 जनाको लागि चाहिँ इस्टिमेट गरेका छौँ।
300 जनाको। हजुर
लगभग अहिले 100 जना जतिले चाहिँ यता तलतिर तपाईँले देख्न सक्नुहुनेछ, लस्कर लागिसक्नु भएको छ। करिब 100 जना जतिले चाहिँ खाना खाइसक्नुभयो।
हजुर
तर हामी वान वान चोक्रा तुरुक तुरुक झोल गर्दै भए पनि हामी पुऱ्याउँछौँ।
हजुर,
श्रमदाताहरू भनेको त मासु भातै खानुको लागि आउनुभएको हुँदैन, काम गर्नुको लागि आउनुभएको हुन्छ। हामी दाल भात तरकारी मात्रै भए पनि उहाँहरू खुसी हुन्छ होइन। हामी पुऱ्याउँछौँ, जसै भए पनि 500 जना भए पनि हामी पुऱ्याउँछौँ। ल सबैजनालाई धेरै धन्यवाद।
धन्यवाद। यसरी श्रमदाताहरूले श्रम गरेर आइसक्नु भएको छ र अहिले खानाको ब्रेक भएकोले गर्दाखेरि उहाँहरू खाना चाहिँ लिइराख्नु भएको छ र सहयोगीदाताहरूले खानाको लागि पनि सहयोग गर्नुभएकोले गर्दाखेरि चाहिँ यहाँ खाना खुवाउनलाई सम्भव भइरहेको छ, शिवनानाले भनिसक्नुभयो। र जुन श्रमदानमा आउनुभएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँ खाना भन्दाखेरि पनि आफ्नो श्रम गर्न आउनु भएको छ उहाँहरूले। र यहाँ श्रमदाताहरूले देख्न सक्नुहुनेछ शिवनानाको नेतृत्वमा आज चाहिँ खानाको व्यवस्थापन गर्नुभएको छ र अहिले श्रमदाताहरूले खाना खाने ब्रेक भएपछि सबै श्रमदाताहरू आएर यहाँ खाना लिइराख्नु भएको छ। श्रमदानको अभियानलाई चलाउन गाह्रै हुन्छ होइन, अनि त्यसले गर्दाखेरि खाना खाजा नखुवाइकन काम गर्नलाई पनि त गाह्रो हुन्छ र खाना खाजाको लागि चाहिँ सहयोगीदाताहरूले आर्थिक रकम सहयोग गरिराख्नु भएको छ र हरेक श्रमदानमा यसरी नै खाना खाजा खुवाउनुहुन्छ र यसरी श्रमदाताहरूले जे जस्तो मिठो मसिनो जस्तो हुन्छ खाएर आफ्नो श्रमलाई दान गरिराख्नु भएको छ। र अहिले चाहिँ अब निकै धेरै मात्रामा हुनुहुन्छ। धरान 4को ज्येष्ठ नागरिक पार्क यो चाहिँ अगाडि यहाँ चाहिँ वडा कार्यालय पनि रहेको थियो। ठाउँमा चाहिँ खानाको व्यवस्था गरेको छ।
आमामामा, लाइन त हेर्नु त।
लाइन लामो छ। सुमनजीको माम भएको छ खाना खानको लागि र एकैचोटि ब्रेक भएकोले गर्दाखेरि ठाउँमा व्यवस्थापन गरिराख्नु भएको छ। र यहाँ ल उहाँहरू खाना खान श्रमदान आधा सकेर आउनुभयो।
यो आधी टिम मात्रै हो। आज लगभग कति सङ्ख्या?
धेरै छ आज त।
म्याक्सिमम् ठाउँ हामी गनेरै साध्य छैन, तर यो अलिकति
हजुर,
अलिक काम भएन।
मिस्त्रीहरूको चाहिँ अलिकति सोलिङमा अलिक कमी भयो।
कमी भयो, उहाँहरूको सङ्ख्या कम,
उहाँहरूले त्यो सोलिङ गर्दाखेरि चाहिँ अलिक उहाँहरूले चाहिँ
ढिलो,
रोडा ढुङ्गा अलिक लगाइदिनु भएको भए चाहिँ यतिखेर आधा सकिन्थ्यो।
मसिनो ढुङ्गाहरू पुगेन।
हजुर, गिटी लाउनु पर्ने थियो,
गिटीहरू चाहिँ त्यहाँ नभएकोले गर्दाखेरि
हजुर,
त्यसले गर्दाखेरि मसला एकदमै धेरै खायो अनि काम एकदमै ढिलो भएको छ।
हो हो
हामी पनि असन्तुष्टि छौँ त्यहाँ त्यसको बारेमा, किनभने अब बिहानदेखिको नबिर्सिकन काम गरिराख्दाखेरि पनि मेलै नसार्दा होइन,
हो।
हो हो
तर अहिले चाहिँ अलिअलि मिस्किटीहरू भर्दै हुनुहुन्छ।
ए, यो सोलिङ गर्ने क्रममा नै अलिकति मिस्टेक भयो।
ए
हजुर हजुर, सोलिङ गर्दाखेरि चाहिँ अलिक त्यो मिस्किटी अलिक ठुल्ठुलो ढुङ्गा छ भने चाहिँ त्यो भरिभरि के छ भने चाहिँ मिस्किटी भरे सानो सानो गिटीहरू भऱ्यो भने मसला कम जान्छ नि त।
त्यो खाल्टाखुल्टीमा चाहिँ होइन मसिनो गिटीहरू भर्नु पर्ने थियो
हजुर हजुर, त्यसले गर्दाखेरि एक तगारी त त्यही खल्टामै गयो अनि मास्तिर कता ल्याउनु पर्यो, त्यसले गर्दाखेरि अलिक असजिलो चाहिँ भएको छ।
है। अहिले काम भइरहँदा
मेन सोलिङ गर्नेहरूको अलिकति थोडा कमी कमजोरी।
श्रमदाताहरूबाटै भएको कारणले गर्दा पनि होला होइन।
हजुर यो अरू त म्याक्सिमम् श्रमदाता काम गर्ने त कति कति
कस्तो पाइराख्नु भएको छ अब?
एक त हाम्रो लिडरै राम्रो, मेन लिडर राम्रो, फेरि यहाँ हाम्रो धनबहादुर हाम्रो भाइ होइन, उहाँको पनि एकदमै राम्रो।
हजुर,
त्यसले गर्दाखेरि सबै आउनुभएको छ, सबैले माया गरिदिनु भएको छ, तर मौसमले चाहिँ के गर्छ थाहा भएन।
त्यही त है।
मौसमले अलिकति च्यालेन्ज होइन दिइरहेको अवस्था, तर पनि पत्र पानीमा काम गरिरहेको अवस्था र यो त नर्मलै हो।
हजुर हजुर। गराउँदैनन्। हजुर,
र चारमा यो दोस्रो पटक होला होइन, यो बृहत
दोस्रो पटक होला भन्छु म पनि, मलाई पनि त्यति थाहा भएन।
ढुङ्गे कला पार्कमा एकपटक भयो बृहत, अनि त्यसपछि आज बाटो।
हजुर हजुर ठुलो चाहिँ दुईचोटि भयो।
हजुर, र काममा त्यही असहज, अन्य त सबै ठिकै छ।
ढुङ्गे पार्कमा त सजिलै भएको थियो, बेसरी सजिलो भएको थियो होइन, उहाँहरूले एकदमै मिलाउनु भएको थियो। तर यो उसमा चाहिँ अलिकति त्यो खाल्टाखुल्टी ठुल्ठुलो खाल्टाखुल्टी हुने भएको भएर धेरै मसला जाने भयो, त्यही भएर अलिक ढिलो भएको छ।
हुन्छ हस्, धन्यवाद।
हस्, धन्यवाद।
गर्दा अलिक मसला दुलोमा छिर्छ, बलियो चाहिँ बलियो हुन्छ, त्यसले गर्दा अलिक ढिलो हुन्छ।
ए बलियोको हिसाबमा चाहिँ दह्रो भयो,
हजुर, तर अलिक खर्च बढी आउँछ त्यसमा।
खर्चिलो अलिकति, अन्य त समस्याहरू छैन।
हजुर, अनि समस्या नै गर्दा हाम्रो मिसिन तल्लो रोडमा छ, काम यता माथि छ, त्यसले गर्दा एकदम ढिलो भएको छ कि। हामी त मसला बनाउनु त एकदम आरामले गर्दैछौँ, त्यो साह्रो ढिलो भयो, त्यसले
ए त्यो टाढो भएको कारणले गर्दा
मेसिन त दुई ठाउँमा छ नि।
दुई ठाउँमा छ, तर तलको चाहिँ एकदम मसला स्लो चलिरहेछ कि, टाढो भएर हो कि खै के भएर हामी चाहिँ पेलेको पेलेको छौँ र पनि रेस्ट गर्दै।
हजुर हजुर। है, रेस्ट गर्दै गरिरहनु भएको छ।
हजुर,
अहिलेको जुन कुराहरू आएको छ अगाडि होइन, कामको मेसो मेलो अलिक सरेन भन्ने कुरा छ, श्रमदाता धेरै हुनुहुन्छ तर काम चाहिँ
अलिकति सरेन, धेरै छ काम चाहिँ अलिकति।
काम अलिक स्लो भयो।
सरेन भन्दैछ, कारण चाहिँ के रहेछ?
हजुर, टाढो भएर तपाईँको त्यो तलबाट मसला माथि मेलोमा ल्याउनु त ढिलो हुन्छ नि त, त्यही भएर हातमा यति यति ल्याउँदा कति चाहिँ हुन्छ र है।
हजुर हजुर
तपाईँको यो आरसिसी ढलाइमा चाहिँ एकदम बढी मसला खान्छ क्या, त्यसले गर्दा ढिलो भइरहेको छ।
हजुर। ए, त्यही मात्रै कारण, अरू त होइन।
हजुर, त्यही अरू के होइन।
ए हस्
हस्,
हस्, हुन्छ,
हस्, धन्यवाद।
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 मिस्त्री
नमस्कार। होइन, ठुटे मिस्त्री।
के छ दाजु, कसरी काम भइरहेछ, कस्तो छ?
एकदम ठिक ठिकै। अहिले चाहिँ त्यति राम्रो चाहिँ चलेको छैन।
किन स्लो भयो, किन
खै अब यस्तै हो, अब के गर्ने, टाढो भएर पनि होला।
भात खानु पर्यो।
हजुर
अनि
अलिक यो मेसिन र यो काम टाढो भएर हो कि?
हजुर हजुर। मसला जुन चाहिँ यो गिटी बालुवा घोलेर लाने ठाउँ चाहिँ अलिक टाढो भयो। हजुर, तर सकिन्छ। अब सकिन्छ भन्ने ग्यारेन्टी छैन, गरेको जति सकिन्छ।
यो कति बजीसम्म सकिन्छ? अहिले जुन यो पानी पर्दै सिमसिम पर्दैछ होइन, यसले कतिको असर गर्छ गर्दैन, के छ?
यसले अक्सर गर्छ।
गर्छ।
हजुर, यो अहिले आलोलाई चाहिँ अक्सर गर्छ। यो 1 घन्टा आधी घन्टाभन्दा पहिलाकोलाई चाहिँ त्यति अक्सर गर्दैन।
ए, यो चाहिँ कङ्क्रिट हुनलाई कति समय, आधा घन्टा लाग्छ?
यसको अब आधा घन्टा 1 घन्टा हो, तर अब तैपनि 1 घन्टा हो 2 घन्टा हो, जति झन् ढिलो भयो झन् राम्रो हो होइन।
आधा एक घन्टा। हजुर।
तर अब आधा घन्टालाई बिग्रिँदैन होला भनेर हामी ढुक्कैसँगले बस्नु चाहिँ भएन, हेर्नु पऱ्यो, त्यसलाई ढाकछोप गर्नु पऱ्यो।
भनेपछि पानी पऱ्यो भने काम रोकिन्छ
हजुर हजुर, अलिक काम रोकिने भइहाल्यो नि अब मान्छेले, तपाईँ हामीले नै गर्नु सक्दैनौँ होइन।
है? हजुर।
हजुर, त्यसलाई ढाकछोप गर्नु सकिला, तर तपाईँ हामीले गर्नु सकिँदैन।
र आज कन्टिन्यू चाहिँ जान सक्दैन।
हजुर, हुँदैन। हजुर, आराम गर्नु।
र आज अब तपाईँ को को हुनुहुन्छ, कसरी काम भइरहेको छ?
हाम्रो चाहिँ अहिले चाहिँ एकजना उतैबाट आउनुभएको भाइ हुनुहुन्छ, उहाँसँग हामी चाहिँ यसो चम्पट ठोक्दैछौँ। सजिलै छ। हजुर,
हेड मिस्त्रीहरू कतिजना हुनुहुन्छ?
हेड मिस्त्री त यो बाटोको लागि हो, के हेड मिस्त्री भन्नु, तपाईँ हामीले जसले सुकै पनि मिलाउनु सकिहालिन्छ। हजुर हजुर हजुर, नर्मल हो यो चाहिँ।
नर्मलै होइन?
हजुर
जस्तै त्यो चम्पट लगाइराख्दाखेरि त्यो भित्रभित्रसम्म मसला पुग्छ नि?
हजुर, पुग्छ, त्यो त पुग्छ, हेर्नुहोस्।
कुरा के आएको छ भने त्यो मिसगिटी नभएकोले गर्दाखेरि अलिकति बढी मसला खर्च भयो भन्ने कुरा हो।
हजुर हजुर हजुर, होइन, हजुर हजुर, त्यो किन के छ भने अब रड माथि उचालिएको छ, अलि त्यो हामीले सोलिङ गरेको चाहिँ अलि मुनि छ है, अनि त्यसले गर्दा रड माथि उचालिएकोले चाहिँ अलि मसला बढी गएको अन्दाज हुँदैछ।
हो हो,
नभए जति मोटो त्यति राम्रो हो।
बलियोको हिसाबमा।
हजुर, बलियो। हजुर हजुर, छिटोको लागि मात्रै हो। तपाईँ हामीले पातलो मसला गयो भने छिटो हो, तर अलिक लुज हुन्छ
छिटो हुन्छ। हो।
अहिलेसम्म चाहिँ कति काम भयो
काम। अहिलेसम्म 7, 8, 9 मिटर मात्रै हाम्रो चाहिँ हुँदै होला।
है?
8-9 मिटर।
हजुर, काम
हस्, धन्यवाद।
कति?
यो चाहिँ जम्मा तल यो बाटोदेखि मुनि, यो बाटोदेखि माथि सबै चाहिँ 260 फुट के कसो भन्ने कुरो गरेको छ है।
हजुर।
हजुर हजुर हजुर।
200 भन्दा बढी
अनि यो हाम्रो जुन चाहिँ हाम्रो यो घर ढलान गर्ने ठेकदारलाई सोद्धाखेरि 12,012 के पो भन्दै थियो, त्यति छ अरे क्या, स्क्वायर फुट छ अरे।
Square feet.
हजुर हजुर, भनेपछि हाम्रो सिमेन्टी भनेको चाहिँ चान्चुन स्क्वायर फुटमा अब 5 बोरा भन्ने कुरो छ होइन, तर हाम्रोमा चाहिँ 7 बोरै जाला जस्तो छ।
ए,
हेर्नुहोस्, मोटो छ क्या।
हो।
मोटो भएर।
हजुर हजुर
अझै अब यो सोलिङको हिसाबले त अझ बढेर जान्छ।
हजुर, बढी नै जान्छ। हाम्रो अब सोलिङ चाहिँ मुनि छ, रड चाहिँ माथि छ क्या।
हजुर,
अनि त्यसलाई पुर्नुको लागि चाहिँ अब मसला अलिक मोटै हाल्नु पर्यो, धेरै हाल्नु पर्यो।
हो।
ए
हजुर,
हस्,
हुन्छ, हस् हस्, धन्यवाद
हुन्छ, हस् हस्।
धन्यवाद दाजु, पानी आयो।
जानकारी।
भन्दै कति लड्नु यो जाति र त्यो जाति।
अहिले पानी परेर काम रोकिएको छ होइन, र अहिले के कतिसम्म काम भएको छ भनेर अलिकति जानकारी गराइदिनुहोस् न।
यो खास हाम्रो चाहिँ के भनाइ थियो भने
हजुर।
आज 100%मा 100 हामीले सक्ने उद्देश्यले काम चाहिँ गरेको हामीले। अब दुईवटा हामीले राख्नु खोजेको चाहिँ तिनवटा मेसिन हो, तर तिनवटा मेसिन राख्नु पर्याप्त जग्गा नभएपछि हामीले दुईवटा मेसिन राख्यौँ।
हजुर।
काम गरेर जाँदाखेरि हाम्रो यहाँको लेथ लम्बाइ जम्मा 260 मिटरको हो भने लगभग हामीले अहिले हामी त 260मा त हामीले त्यस्तै 80-90 मिटर जति चाहिँ काम गर्न सकेका छौँ। अनि बिचमा यो पानी परेर हामीलाई डिस्टर्ब गर्यो क्या त्यसरी। अनि हामीलाई हिजैदेखि जानकारी थियो अब आज समय अनुकूल छ, त्यति राम्रो समय छैन भन्दा भन्दै पनि अब त्यो समयलाई हामीले कुनै पनि ख्याल गरेनौँ। मौसम हेऱ्यौँ, अब यसो दायाँ बायाँ हेर्दाखेरि राम्रै देखेको थियौँ, त्यही अनुसारले हामीले काम सुरु गऱ्यौँ। अब अहिले काम गर्दा गर्दै यसरी पानी परेर हाम्रो काम चाहिँ होइन लथालिङ्गै भएको छ। कहीँ सिमेन्ट भिजेर नष्ट भएको पनि छ होला, कोही ठाउँमा मसला बनाएर त्यतिकै यहाँ ल्याएर ठाउँमा पुऱ्याउन सकेको छैनौँ। अलिकति मसलाहरू जाम भएर बसिरहेको छ। अब त्यसलाई चाहिँ जस्तो पानी पऱ्यो एकछिन पानी रोकिएपछि चाहिँ बाँकी काम चाहिँ हामी सक्छौँ भन्ने। यो शनिबार श्रमदान गर्ने भनेर हामीले आजभन्दा एक हप्ता अगाडि नै हामीले पूर्व तयारी बसिरहेको थियौँ।
हजुर।
जुन यो मौसम यस्तो छ भन्ने कुरा हामीले हिजै मात्रै थाहा पाएको हो। अब हामीले त्योभन्दा अगाडि पनि थाहा पाएको थियौँ भने त हामी यसलाई कसो गरेर हुन्छ, अब हिजोको दिनमा पनि गर्थ्यौँ होला, अब त्योभन्दा अगाडि दिन पनि गर्थ्यौँ होला। हामीले एउटै आशा गरेको थियौँ कि 400देखि 500को हाराहारीमा श्रमदाताहरू भेला गराउने, अनि यो बाटोमा चाहिँ एक दुई दिनमा तलदेखि सिलदेखि टुप्पासम्म नै सक्ने हाम्रो चाहिँ जुन योजना थियो।
होइन?
भएन, मिसिनलाई पनि राख्ने ठाउँ पनि भएन, पर्याप्त जग्गा पनि भएन।
हजुर। हो।
अनि जुन अब अलिक गाह्रो हुन्छ बोटमा बस्नु, बोटमा बस्ने मान्छे भने जस्तो मान्छेहरू भेटिएन। तर अगाडि हामीले काम सुरु गर्दाखेरि मौसम राम्रै थियो, ठिकै थियो। तर अहिले एक्कासी पानी परेर अहिले हाम्रो कामलाई चाहिँ बाधा भयो। यो धरान 4को इतिहासमा पहिलोचोटि होला यो के अरे यस्तै ढलाइवाला बाटो निर्माण गरेको हामीले चाहिँ।
हजुर।
हामीले के काम गर्दा कि इन्जिनियरले के भनेको छ नि, यहाँनिर मिस्त्री नहालिदिनु होला भनेर भन्नुभएको थियो उहाँहरूले। हामीले मिस्त्री हालेनौँ पनि। श्रमदाता जति पनि आउने सबैले आफ्नो बल पावरले भ्याएअनुसार काम चाहिँ गरेको हो। तर कहाँ के भयो भने माल मिटर अलि मेटेरियल धेरै खर्च भयो, धेरै लाग्यो। अब मिस्त्री नहालिदिएपछि मसला गहिरो गहिरोमा सबै त्यो ढुङ्गा टेपमा छिरायो गर्दाखेरि काम त आफ्नो तरिकादेखि चाहिँ आफ्नो ठाउँबाट त धेरै गरेको, तर मसला मोटो खाइदियो, रड पस्नु गाह्रो भयो। सोलिङहरू यतातत्र नमिलेको गर्दाखेरि अब सोलिङलाई पचाउनु गर्दाखेरि मसला चाहिँ अब हामीले 4 इन्चीको अनुमान गऱ्यौँ भने 7 इन्ची 8 इन्चीको मसला खाइदियो मसला। त्यसले गर्दाखेरि अलिक ढिलो भएको हो।
हजुर, त्यो
मेटेरियलको थिकनेस अलिक मोटोले गर्दाखेरि मेलो नसरेको हो, जहाँसम्म काम चलेको हो।
हजुर।
जसरी काम गऱ्यो अब यसरी मिस्त्री नै नहालिकन यसरी काम गरेपछि त अब हामीले 4 इन्चीको ढलाइ छ भने यहाँ 7 इन्ची 8 इन्चीको ढलाइ भएको छ, त्यसलाई पक्कै पनि दरै हुन्छ भन्ने छ हामीलाई।
बलियो हुन्छ। हुन्छ, हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म साजन लिम्बू, म यहीँ बासिन्दा हो।
चारमा
म आफै पनि ठेक्कापट्टा गर्छु, म निर्माण व्यवसाय हो।
हजुर। निर्माण व्यवसाय।
हजुर, अहिले निर्माणको काम गर्दा गर्दै गर्दाखेरि विगत धेरै लामो समयसम्म मैले यो काम 15-20 वर्षसम्म यो काम गरेँ। लास्टमा के सोच आयो भने मैले अब धेरै लोभ गरेर मात्रै कहाँ हो र, अब 6 दिन पेटको लागि एक दिन देशको लागि काम गर्छु भन्दा भन्दै पनि मैले यो ठाउँमा मैले यसरी श्रममा होमिएँ। मलाई मेरो काम भन्दा पनि प्यारो मलाई यो देश कसरी बनाउनु पर्छ, श्रम गरेर देश बन्छ भने म मेरो श्रम किन युज नगर्ने भन्ने र मेरो त्यस्तो खालको मेरो सोचहरू भयो। गर्दा गर्दै मैले कामलाई बिस्तारै खाँची राखेँ भन्दा पनि कामहरू यतिसम्म चलिरहेको छ, पहिले यस्तो काम चलेको छैन। म आफ्नो कामलाई भन्दा बेसी श्रमदानलाई धेरै ध्यान दिएँ। त्यसले गर्दा पनि
यो श्रमदानले गर्दाखेरि चाहिँ जुन ठेक्कापट्टाको कामहरू, जुन लेबर मिस्त्री पाउने ज्यालाहरू छ त्यसमा मरिरहेका छन् होइन, त्यो मारमा परिरहेका छन् भन्ने कुराहरू पनि आएको छ। यसमा तपाईँको धारणा विचार के छ?
यो भनाइ चाहिँ एकदम गलत सोचाइ हो। अब ठेक्कापट्टा पर्दाखेरि जस्तो काम गर्ने ज्यालादारीहरू मजदुरीहरू मारमा परेका छन् भन्ने कुरा त त्यो हामी त कल्पना पनि गर्न सक्दैनौँ। किनभने आफ्नो गाउँ बनाउनु छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने यो त हाम्रो त एउटा मूल उद्देश्य हो नि त। अब यसमा हामी ठेक्कापट्टा किन पर्दैन? यो त साँच्चै भन्दाखेरि वडाले पनि 9 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। त्यो मध्येमा वडाले आफ्नो जस्तो कति काट्यो होला होइन, त्यसमध्येमा आएको अब यो बाटो 9 लाखले काम बन्ने होइन नि त। त्यो मध्ये पनि हामी घर धुरी प्रत्येक कर उठाएको छौँ।
एउटा एक घर बराबर हामीले 10,000सम्म हामीले उठाएको छौँ पैसा होइन। अनि अब एउटा घर बराबर 10,000 पैसा उठाएर अनि आफूले श्रम गरेर गर्दाखेरि कम्ती नै यो बाटो हामीले 25-26 लाखदेखि माथि लाग्छ यो। तर हामीसँग पैसा भनेको वडाले दिएको 9 लाख पैसा हो। अनि घर धुरी प्रत्येक हामी 45-66 घर छ। अनि हामीले त्यो उठाउने 10,000ले गर्दाखेरि उठाउँदाखेरि गर्दाखेरि त पैसाले पुग्दैन हामीलाई त।
6 लाख हेरौँ।
नपुगेपछि गर्ने त हामी श्रम गरेर बनाउने हो नि त। यो त कुनै पनि ठेकापट्टा त हामी पर्न दिएनौँ न, किनभने हाम्रो गाउँ हो, हामी आफै श्रम गरेर बनाउँछौँ भनेर त हामीले त्यो 9 लाख रुपियाँ पैसा स्वीकारेर हामीले यहाँ लिएर यो काम सुरु गरे हो त।
भनेपछि सरकारको थोरै बजेटमा पनि श्रमदानले काम गर्न सकिन्छ, धेरै राम्रो काम, धेरै बलियो काम र धेरै छिटो काम गर्न सकिन्छ भन्ने उदाहरण हो, होइन त?
त्यो पक्कै भन्ने, किनभने अब यो यसमा ठेकापट्टा परेको थियो भनेदेखि कुन रेसियोमा मेटेरियल बनाएको हुन्छ, कुन तरिकाले कुन मापदण्डले काम गरिरहेको हुन्छ भन्ने कुरा पनि हुन्छ। र ठेकापट्टाले गर्दाखेरि ढिलासुस्ती हुने एउटा काममा र अर्को काममा हामीले आफै गरेपछि त हामी आफूलाई सन्तुष्ट भयो नि त यो काममा त। यो काम मैले नै गरेको हो, यो कामप्रति मलाई एकदम स्वीकार्य छ, यो कामप्रति म सन्तुष्ट छु भन्ने कुरा त मलाई भयो नि त अब यो काममा त होइन। र ठेकापट्टा त्यही भएर पनि ठेकापट्टा नपरेको हो। ठेकापट्टा पर्ने खालको पहिलो कुरा त रकम पनि छैन नि त हामीसँग यहाँनिर, त्यो खालको छैन। किनभने यो त
9 लाखमा त यो बाटो बन्ने थिएन।
9 लाखले बन्नै थिएन। अब पटक पटक यो बाटोमा त अब योजना कहिले नपरेको हो होइन। फर्स्टचोटि हामीले यो बाटोमा यसरी पक्की सडक यो बाटोमा चाहिँ यो ओइलिने जग्गामा सब अलिक कसै सरकारको पनि ध्यान नगएको जग्गा ठाउँमा हो। फर्स्टचोटि यसरी पर्दाखेरि हामी सबै घरधुरीको हामी मिलेर ल यो बाटो नबनाउनु पर्दाखेरि म 10,000 तिरेर मन्जुरी छ मलाई स्वीकार छ भनेपछि नै हामीले त्यो आँटले गरेर यो बाटो गरेको हो नि त। तर हामीलाई थाहा थियो श्रमदाता आउनुहुन्छ, श्रमदान गरेपछि श्रमदाता आउनुहुन्छ, आएर हामीलाई अलिक केही मात्रामा राहत हुन्छ, मिल्छ, उहाँहरू आएर सघाइदिनुहुन्छ भन्ने कुरो त हामी पहिल्यैदेखि नै सोच विचार गरेको छौँ, हामीले आश पनि गरेको छौँ। किनभने हामी पनि यहाँ होइन नि त, हामीले 10 नम्बरमा पनि श्रमदान हुँदाखेरि हामीले 7औँ दिन 8औँ दिन गएर हामीले सघाएको छौँ, हामीले पनि गएर काम गरिरहेका छौँ। अनि हामीले त्यहाँ गएर काम गर्दा हुन्छ भने श्रमदाता यहाँ आएर काम गर्दा के हुन्छ, उहाँ आउने कि नआउने भन्ने कुराहरू हुन्छ। त्यही भएर हामीले सानो रकमले पनि त्यसरी ठुलो काम गर्न सक्ने एउटा वातावरण बनाएको छौँ। तर इनकेस पानी परेर आज हाम्रो भनेको काम भइएन, दुःख लाग्दो त्यहाँ छ।
हजुर, के छ अब पानी रोक्यो भने यसलाई फेरि सुरु गर्नुहुन्छ या भोलि पनि तपाईँहरू आह्वान गर्नुहुन्छ?
अब खोलिएको सिमेन्टीहरू छ होइन, अब अहिले सिमेन्टी अब एकदम महँगो दरमा हामी सिमेन्ट झारेको छौँ, सामानहरू झारेको छ, जति पनि वेस्टेज हुने सामानहरू छ त्यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, आज हामी खाना बनाउँछौँ त्यसलाई।
हजुर,
अनि भोलिदेखि हाम्रो यो काम फेरि निरन्तर हुन्छ।
श्रमदाता बाहिरको नआए पनि यहीँको स्थानीयहरूले पनि गर्नुहुन्छ।
हामी सक्छौँ, हामी यहाँ 65 घर छौँ, 65 घर प्लस गरेर यता दायाँ बायाँ गर्दाखेरि हामी 100 जनाको जति हुन्छौँ। 100 जना भयो भने पनि हामीले एउटै मेसिन चलाएर पनि हामी काम गर्न सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
ल, अहिले यो पानी परिरहेको अवस्था छ दर्शकवृन्द, अनि काम आजको लगभग काम यहीँ स्थगित भएको छ। सबै श्रमदाताहरूले तगारीहरू, मसला बोक्ने तगारीहरू चाहिँ सरसफाइ गरिराख्नु भएको छ र यसरी बालुवा, सिमेन्टी, गिट्टीहरूलाई चाहिँ छोपेर राखिएको छ। आज पानीको कारणले गर्दा, वर्षाको कारणले गर्दाखेरि काम सम्पन्न हुन सकेन। फेरि उहाँहरूले भोलि को लागि के कसरी अगाडि जाने भनेर चाहिँ वडाध्यक्ष, पूर्व वडाध्यक्ष, अहिलेको कार्यवाहक अध्यक्षहरू र यहाँ स्थानीयहरूले चाहिँ कसरी अगाडि जाने, अब कसरी भोलि काम कसरी गर्ने भन्ने कुरामा चाहिँ निर्णय गरेर फेरि आवश्यक परेमा श्रमदाताहरूलाई आह्वान गर्छौँ। नभए स्थानीय हामीले नै अब 60-70 घर 100जना भएर चाहिँ यहाँ ढलाई फेरि पुनः भोलिदेखि सुरु गर्छौँ भनेर अघि पनि स्थानीयले जानकारी गराइसक्नु भएको छ। र यसरी सिमेन्टीहरू थन्काउने काम भइरहेको छ र यहाँ तगारीहरू सफा गरिराख्नु भएको छ यसरी।